नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। जिज्ञासा समेट्नु अगाडि एउटा मात्रै जानकारी आज पाएँ बजारसँग सम्बन्धित। नेको इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन हो। यदि हजुरसँग चाहिँ नेको बुक क्लोज अगाडिको सेयर थियो भने हकप्रदमा चाहिँ तपाईँले भर्न नबिर्सनुहोला। फागुन 8 गतेदेखि 25 गते फागुन 8 गतेदेखि 25% हकप्रद सेयर बिक्री खुला गरेको थियो। अब तपाईँले चाहिँ यसको बुक क्लोज अगाडि किन्नु भएको थियो, यदि माघ 18 गते भन्दा अगाडि यो सेयर किन्नु भएको थियो भने माघ 18 पछि बेचेको भए पनि भर्न मिल्छ। आफ्नो मेरो सेयर चाहिँ एकचोटि चेक गर्नुहोला है त। स्मरणको लागि यति चाहिँ जोडेँ। अब जिज्ञासाहरूतर्फ लागौँ। नारायण घिमिरे सरलाई धन्यवाद कमेन्टको लागि। अब मार्केट के होला भन्नुहुन्छ, त्यो त म निष्कर्षमा भनि नै हाल्छु। अब यही भिडियोमा पनि मार्केटको सबै कुराहरू भनेको थिएँ होइन। निष्कर्ष अन्तिम 5 मिनटलाई राम्रोसँग हेर्नुभयो भने मेरो धारणा त्यहाँ दिएको छु। यो भिडियोमा पनि म मेरो केही प्राविधिक कन्सेप्ट त दिइ नै हाल्छु। साहस जतिसम्म माथि जाला र सर भन्नुहुन्छ, कतिसम्म भन्नुहुन्छ, this is for long term है। मेरो आफ्नो धारणा चाहिँ साहसप्रति तत्कालभन्दा पनि अलिक लामो समयको पोजिसन लिनुहोस्। राम्रो सपोर्ट जोनमा चाहिँ आइपुगेको छ। 490 भनेको राम्रो सपोर्ट जोन हो। 550 जति पुगेको थियो, 60 पोइन्टको फल छ। सो हजुरले चाहिँ यसलाई लङ टर्म सोचेर प्लानिङ गर्नुभयो भने बेटर होला। फन्डामेन्टल स्ट्रङ तर अलिकति बेसी सप्लाई भएको कारणले अनलक भइसकेको प्रोमोटरको होइन, त्यस कारणले चाहिँ तपाईँको यसमा टाइम चाहिँ लाग्छ। लङ टर्मको लागि राख्नुभयो हुन्छ। I think मार्केटमा भने जस्तो मुभ आयो भने यसको राम्रो टार्गेट मिड टर्मसम्मको चाहिँ 650 जतिको हुन्छ है। एन्ड लङ टाइम चाहिँ अब राइट सेयर आउन्जेलसम्म यताउता गर्दा तपाईँले मलाई लाग्छ 30-40% प्रफिट यसबाट जेनेरेट गर्न सक्नुहुन्छ अहिलेको रेटबाट भन्ने मलाई लाग्छ फर लङ टर्म है। त्यो लङ टर्ममा चाहिँ हुर्जा 335 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। हुर्जा सायद तपाईँले यसको राइटको समायोजनभन्दा अगाडिको मूल्य हुनुपर्छ, किनभने त्यो रेटमा त पछिल्लो समय पुगेको जस्तो लागेन मलाई। तर अहिले चाहिँ राम्रो सपोर्ट जोनमा छ होइन, नबेच्नुहोस् अहिले चाहिँ भन्ने सुझाव हो मेरो त। झन्डै 2 करोड किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल्ली एक्सिलेन्ट चाहिँ होइन, ठिक ठिकै छ, राम्रो करेक्सनमा छ। र यसको पहिलो टार्गेट चाहिँ हजुरको 247, आफ्टर that तपाईँले 276 जतिको टार्गेट राख्न मिल्छ। अहिले चाहिँ करेक्सन पछि साइडवे चल्दै गरेको छ। सो मैले चाहिँ अब चाहिँ होल्ड गर्नुपर्छ भन्ने लाग्छ है त। गुरु राधी र एसएमजेसीको भन्नुहुन्छ, दुइटै के हदसम्म फन्डामेन्टल्ली बेटर कम्पनीहरू हुन् है। 382 को राधी छ, यो not bad है, राम्रै छ कम्पनी। अब यसमा पनि मैले बेच्नु पर्दैन अब भन्ने लाग्छ। उसो त 370बाट पनि तलतिर लाग्यो भने चाहिँ सिचुएसन अलि बिग्रिन सक्छ र तपाईँको 344 को यात्रा यसले दिन सक्छ। पछिल्लो समयले लगाएको 430 को आयो र एउटा राम्रै करेक्सनमा गयो भनौँ, लगभग 50 पोइन्टको डाउनफल भएको छ र अब सपोर्टमा आइपुगेको छ। राधीलाई अब होल्ड गर्दा रिएड गर्दा पनि मिल्छ भन्ने सुझाव पेश गरेँ। त्यसपछि एसएमजेसी भन्नुहुन्छ, एसएमजेसी पनि फन्डामेन्टली ठिकै राम्रै भन्छु म यसलाई चाहिँ। 585 को रेटमा आइसकेको छ। निकै राम्रो स्विङ यसले दिने गर्छ बेला बेलामा है। कित्ता चाहिँ अलिकति बेसी नै छ यसमा, 43,68,000 कित्ता हो। फन्डामेन्टल राम्रै कम्पनी हो। 2026मा लकिङ खुल्ने भएको कारणले अनलकको एङ्गलबाट पनि त्यति डराउनु परेन र अहिले एउटा मिठो करेक्सनमा छ। तपाईँ जानुहुन्छ भने स्टप लस सेट गरेर 568 बिलो क्लोज हुन्छ भने स्टप लस गर्छु भन्ने प्लानका साथ तपाईँ जान मिल्छ है यसमा। र यसको पहिलो टार्गेट नै तपाईँले 642, आफ्टर that 700, पहिला त लगभग 700 दोस्रो टार्गेट हुन्छ। यो महाराज के गर्दा ठिक होला भन्नुहुन्छ युएमआरएच। अब चाहिँ होल्ड गर्ने हो है। 600 बिलो चाहिँ बाई नै भनेको थिएँ मैले। एकदमै राम्रो करेक्सन पोइन्टमा आएर सपोर्ट लेभलमा आएको छ। 44,31,000 कित्ता मात्रै सप्लाई छ। यसको 1:1 को राइट सेयर पनि आउने हो, त्यस कारणले तपाईँले अब होल्ड नै गर्नुभयो हुन्छ। यदि तल आयो भने 566सम्म झर्ने ठाउँ चाहिँ छ, त्यो लेभलमा आउँछ भने त झनै बेटर भयो बाईको लागि। अहिले पनि एउटा 50% इन्ट्री गर्ने जोन चाहिँ हो है। त्यसै गरी एमकेजेसी 586 को बाई छ भन्नुहुन्छ। एमकेजेसी अनलक भएको सप्लाई कम भएको मध्ये पर्छ एमकेजेसी पनि। 530 को सपोर्टमा आइपुग्यो, 37 लाख कित्ता मात्रै छ।
बढी झऱ्यो भने 497सम्म झर्न सक्छ। 30 पोइन्ट अझ रिस्क छ भने यता बढ्न थाल्यो भने 640को टार्गेट हजुरले राख्न मिल्ने भएकोले अब रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा आइपुगेकोले अब होल्ड गर्दा बेटर होला भन्ने सुझाव पेस गरेँ मैले। बाइचान्स तपाईँको तल्लो सपोर्टमा आइदियो है, यो लेभलको सपोर्टमा आयो भने तपाईँले एभरेज गर्न नबिर्सनु भए हुन्छ। शिवश्री एड गर्न मिल्छ भन्नुहुन्छ, यो पनि 1:1 को राइट सेयर आउँदै गरेको सस्तो कम्पनी हो र अहिले मिठो करेक्सनमा पनि आइपुग्यो होइन। त्यसकारण तपाईँले इन्ट्राडे लो बेसिसमा हजुरको 219-20तिर बस्ने अनि थापेर चाहिँ यसको बाई गर्दै गर्दा हुन्छ। हिजोको दिनमा पनि 220-22सम्म आएको छ, 20-22सम्म चाहिँ मजाले यसलाई एड गर्न मिल्छ भन्ने मेरो धारणा हो है त शिवश्रीमा। एमइएचएल र सेलमा कुन बाई गर्दा बेस्ट हुन्छ भन्नुहुन्छ। एमइएचएल पनि अब ठिकै छ, राम्रै करेक्सनमा आइपुग्यो होइन, 689सम्म पुगेको थियो, 20 लाख किता सप्लाई छ। यसको स्टप लस चाहिँ अब 490 हुन्छ है, त्योभन्दा तल क्लोज हुन्छ भने 433सम्मको करेक्सनको एक्सपेक्टेसन राख्न सकिन्छ। अहिले 533मा छ सप्लाई, मिड सप्लाई भनौँ न। सेल निसन्देह रूपमा सेलमा भन्दा ट्रेडको लागि चाहिँ तपाईँ एमइएचएलतिर बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने मेरो धारणा रह्यो, किनभने सप्लाई टु मच छ। सुरुमै सप्लाई बढी भएका कम्पनी कम चल्लान्, अहिले सुरुमा चाहिँ कम सप्लाई भएकैमा बढी स्विङ आउन सक्छ भन्ने मेरो धारणा हो अहिलेलाई चाहिँ। एसडब्लुबिबिएल फन्डामेन्टली स्ट्रङ कम्पनी हो होइन, एसडब्लुबिबिएलको बारेमा सोध्नु भएको छ, स्ट्रङ कम्पनी हो, राम्रो करेक्सनमा छ, सपोर्ट भन्ने यसले ब्रेक गर्यो। हिजोको दिनमा पनि 800सम्म आएको थियो, अब तपाईँ माथि पर्नुभएको थियो भने 800तिर बसेर एभरेज गर्दा हुन्छ, लङ टर्ममा हजुरले जित्नु नै हुन्छ। हुन त त्योभन्दा तल आयो भने यसको 737तिर सपोर्ट छ, त्यति तल आउला जस्तो त मलाई लाग्दैन है, यही लेभलबाट फर्किनु पर्ने हो। अब हजुरले चाहिँ यो लेभलमा जस्तो मानौँ हजुरले 1000 किता किन्नु भएको छ भने 800को नजिकमा 500 थप्नुहोस्, यदि बाइचान्स ब्रेकडाउन भएर 732 आयो भने बाँकी 500 गरेर एभरेज गर्दा बेटर हुन्छ, आत्तिनुपर्ने स्टक चाहिँ होइन भन्ने लाग्छ मलाई। त्यसै गरी जेबिएलबीको बारेमा भन्नुहुन्छ, 1300को नियर बाई गर्न मिल्छ भन्ने मेरो पहिल्यैदेखिको कन्सेप्ट हो, अहिले त्यही लेभलमा आइपुगेको छ। इन्टरडे बेसिसमा चाहिँ लो बेसिसमा 1311सम्म आएको थियो हिजोको दिनमा। यो लेभलमा चाहिँ लङ टर्मको लागि हजुरले लिएर राख्न मिल्छ, छ भने अहिले होल्ड गर्ने बेला हो। वेटिङ फर यो video as every day good vibes दिन्छ हजुर भन्नुहुन्छ। Thank you so much for the comment and for the motivation. Tamor buy point भन्नुहुन्छ, तमोर अब राम्रो करेक्सन पछि, माफ गर्नुहोला, चिया पिउँदै भिडियो बनाउँदैछु सो अलिकति सर्कियो। म एकदमै इन्फर्मल रूपमा भिडियो बनाउँछु होइन, यसबाट अब कतिपय साथीहरूलाई मजा लाग्दैन भने मैले सरी भन्नुपर्छ। तमोरको कुरा छ, तमोरको कुरा गर्दाखेरि सम्भव पनि हुँदो रहेनछ कि सधैँ एकदम फर्मल भएर बनाउँछु भन्दाखेरि सम्भव हुँदैन। एभ्री डे दिनु भनेको चाहिँ धेरै आफैमा गाह्रो कुरा पनि छ होइन, एक दिन बनाउनु दुई दिन बनाउनु जस्तो होइन। तपाईँले हेर्नुभयो होला मैले प्रत्येक दिन दुईवटा भिडियो बनाउँछु होइन, आफै इमेजिन गर्नुहोस् त, प्रत्येक दिन 2 घन्टा यो कामको लागि लगभग निकाल्नु भनेको चाहिँ चुनौतीपूर्ण छ। कुनै पनि काम हामीले निरन्तर गऱ्यौँ भने सफलता हात लाग्छ भन्ने मेरो मान्यता हो, मैले बुझेको त्यो हो होइन। र कुनै पनि कुरालाई चाहिँ निरन्तरता दिन जीवनमा एकदमै गाह्रो पनि हुँदो रहेछ, त्यसको लागि केही कुराहरू कम्प्रोमाइज गर्नुपर्छ है। कि तपाईँ जस्तो मैले मेरै कुरा गर्नुहुन्छ भने मैले भिडियोको क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्छु, निरन्तरताको लागि क्वालिटी नै मेन्टेन गर्छु भन्नुहुन्छ भने त्यो इम्पोसिबल जस्तो भइदिन्छ, किनभने कहिले म कहाँ हुन्छु, कहिले कहाँ हुन्छु, कहिले कुन पोजिसनमा होइन, जुनसुकै पोजिसनमा पनि म एभ्रिडे बन्छु भन्ने कोसिसमा म रहन्छु होइन। यो मेरो आफ्नो एउटा तरिका हो र मैले जीवनमा चाहिँ जति पनि मान्छेहरू सफल भए उनीहरू निरन्तरताबाट सफल भएको मैले देखाएको छु। सो मार्केटमा पनि मैले त्यही कुरा भन्छु है, तपाईँहरू निरन्तर बन्नै पर्छ बजारमा। कतिपय साथीहरूलाई म कस्तो देख्छु भन्दाखेरि बजारमा गिरावट भयो भने एकदमै निराश हुने होइन, सेल आउट गरेर छोडेर मार्केटबाट पलायन भएको धेरै देखेँ होइन। तर मार्केटमा पलायन हुनु भन्दा पनि कसरी निरन्तर बन्ने भन्ने प्लानमा तपाईँ रहनुभयो भने चाहिँ हर हमेसा म मार्केटमा रहन्छु भन्ने प्लानमा रहनुभयो भने तपाईँको लागि बेटर हुन्छ। त्यसको लागि तपाईँले बढ्दाखेरि बेच्नुभयो भने न घट्दाखेरि किन्न सक्नुहुन्छ नि त। तपाईँ निरन्तरताको लागि त तपाईँसँग पैसा हुनु पर्यो, किनभने यो पैसा कमाउने र गुमाउने ठाउँ हो। तपाईँसँग पैसा भएन भने गफ गरेर मात्रै भएन, हैन। सो निरन्तर बन्नको लागि तपाईँले निरन्तर आम्दानीको स्रोत कि तपाईँसँग हुनु पर्यो, होइन भने तपाईँ सानोतिनो भए पनि प्रफिट बुक गर्दै बजारमा निरन्तर रहनु पर्यो। र लस भयो भने चाहिँ के गर्ने त? अब अहिलेकै कन्टेक्सको कुरा गर्नुहुन्छ भने पनि यहाँ पनि निरन्तरताकै कुरा छ। तपाईँ धेर थोर कहीँ न कहीँबाट त कमाइ नै रहनुहुन्छ होइन, धेरै जसो साथीहरूको केही न केही इन्कम सोर्स भइ नै हाल्छ। अब मार्केटमा ठुलो गिरावट भयो, मैले स्ट्राटेजी हिजो अस्ति पनि भनिसकेको छु कि टिएमएस बन्द गर्नु पर्यो, वैशाखको 15 गतिसम्म बन्द गरिदिँदा हुन्छ यदि एक्स्ट्रा मनी छैन भने। अब प्यानिक सेल गर्नु हुँदैन भन्ने मेरो मान्यता। एकाध कम्पनी छोडेर है, केही कम्पनी अझै पनि प्रफिट बुक गर्नुपर्छ भनेर मैले इक्जाम्पल पनि दिने गरेको छु। एनएबिबिसी, सिन्धु, सिओआरपिएल होइन, सिएचडिसी लगायतका, एनआरएन लगायतका कम्पनीमा फेरि पनि सेलिङ अपर्च्युनिटी आइरहेछ। तर अरू धेरै कम्पनीहरू बटम लागिसकेको छ, यस्तो बेला आत्तिनु हुँदैन। एक्स्ट्रा मनी छ भने बिस्तारै जति सकिन्छ आफ्नो क्षमता अनुसार आफूलाई प्यानिक नहुने गरी अथवा त्यो पैसा आजको भोलि नचाहिने हो भने लगानी नै गर्ने बेला हो भन्ने लाग्छ। त्यो कन्टिन्युटी नै मोस्ट इम्पोर्टेन्ट हो त्यहाँनिर पनि है। थोरै एक्स्ट्रा कुरा जोडेँ। तमोर बाई पोइन्ट भन्नुहुन्छ। तमोरको कुरा गर्दाखेरि अब राम्रो सपोर्ट चाहिँ यसको 480मा छ, तर यहाँ यो पनि आफैमा 500 एउटा साइकोलोजिकल सपोर्ट हो, त्यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेको छ यसले है। सो तपाईँ माथि पर्नुभएको थियो, निसन्देह रूपमा यहाँनिर एभरेज गर्दै जाने हो। अब एड गर्नु पर्यो। नयाँ इन्ट्रीको लागि पनि बेस्ट बाई जोनमा आएको छ। फन्डामेन्टल स्ट्रङ कम्पनी हो, 2026मा अनलक हुने। सो खासै वरी भएर लगानी गर्नुपर्ने कम्पनी होइन, निस्फिक्री भएर नै लगानी गर्न मिल्ने खालको कम्पनीको रूपमा बुझेको छु मैले चाहिँ। सो हजुरले चाहिँ अहिले एभरेजको लागि सोध्नु भएको भने 50% यो लेभलमा 500मा र ब्रेकडाउन भएर त्यो 500 तोडेर 480 आयो भने बाँकी 50 पनि इजेक्ट गरेर छोडिदिनु भयो भने चाहिँ ढुक्क। वरुणको बाई पोइन्ट भन्नुहुन्छ, हिजो वरुण 13 अङ्कले बढेको जस्तो लाग्छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोज भयो भने फेरि बाई सिग्नल आउँछ र 560को टार्गेट पहिलो बन्छ। एक हिसाबले करेक्सन सकाएर 1 2 3 4 5वटा क्यान्डल एउटै लेभलमा बन्यो होइन। थोरै कन्फिडेन्ट चाहिँ फेरि पनि डेभलप हुन खोजेको हो कि जस्तो देखिन्छ। अब राइट सेयरको प्रसङ्ग पनि भएर होला। अब स्टपलस 490 बिलो क्लोज हुन्छ भने स्टपलस गर्ने हिसाबले इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ भन्छु मैले चाहिँ। टार्गेट तपाईँले फेरि पनि 550 जतिको राख्न मिल्छ है। त्यसपछि सिचुएसनहरू फेरि विश्लेषण गर्नुपर्ने हुन्छ, त्यहाँनिर पुग्दा कस्तो स्ट्रेन्थ रहन्छ भनेर है। वरुणको एनालाइसिस भन्नुहुन्छ, अपि 295को छ, प्यानिक बनायो भन्नुहुन्छ। 260 आउँदाखेरि 260मा आयो भने चाहिँ थप्नुहोस् न, नडराइकन, केही फरक पर्दैन, निस्कन सकिन्छ। अथवा यसलाई यत्तिकै छोडेर अलि लो सप्लाई भएको स्टकहरू ठुलो फल भएको छ तिनीहरूमा लाग्दा पनि हुन्छ है सर। म चाहिँ अब यस्तो हाई सप्लाईमा अहिले जाँदिनँ। अब यो करेक्सन पछि मैले फेरि पनि लो सप्लाईवाला स्टकमै ट्रेड गर्छु होइन। इन्भेस्टको पाटो अलग छ, तर ट्रेडको लागि म अब कम सप्लाई भएकोमै बढी फोकस गर्छु। Sir I love your videos because good analysis, thank you भन्नुहुन्छ। I want to detail analysis about SPC भन्नुहुन्छ। राम्रो करेक्सनमा छ सर एसपिसी अब है, यसको अनलक भइसक्यो हो, लकिङको टेन्सन रहेन। यो यसमा चाहिँ पहिला अपरेटरहरूले नै हो यहाँनिर पुऱ्याएको होइन, मैले पनि बाही गरेको थिएँ योभन्दा अगाडिको स्विङमा यो लेभलमा है। त्यसपछि मैले यही यो रेड क्यान्डलमा बेचिदिएको हो। रेड यो अगाडि हो कि पछिल्लो, जस म एकदम टपमै सेल गर्न सकेको थिएँ, 700 भन्दा माथि नै बेच्न सकेको थिएँ। यसमा चाहिँ सबैमा त्यस्तो गर्न सकिँदैन, बट यसमा चाहिँ भएको थियो त्यो 700मा मैले सेल गरेको थिएँ 700 माथि। अहिले फेरि निकै नै राम्रो करेक्सनमा आएको छ। 50 लाख किता सप्लाई हो यसको होइन। उसो त अब तमोरको पनि योभन्दा यो जति नै सप्लाई छ, यसको चाहिँ यसको 50 लाख छ। त्यति बेला चाहिँ अपरेटरहरू थिए भन्ने थाहा भएर लागेको हो। तर अहिले निकै करेक्सन छ, यत्रो धेरै करेक्सन भएकोमा सानोतिनो भए पनि बाउन्स ब्याक आउने सम्भावना प्रबल रहने भएको हुनाले अब यो बाई जोन नै हो है, बाई जोन नै हो। अब प्यानिक बन्ने होइन, अब एड गर्ने बेला हो।
मजाले, त्यो धेरै धेरै सोच्नु परेन यसमा। बिहिबार थर्टी सेलिङ आयो भने एभरेज गर्दा कस्तो हुन्छ भन्नुभएको छ राम ठकुरी सर। हुन्छ भन्छु म त अब त है, बजारको गिरावटमा जब सबै डराउँछन् अनि हामी चाहिँ बाई गर्ने हो है, म त त्यो सोध्छु। म यस्तै बेला नै बाई गरिरहेको हुन्छु, चुपचाप बस्ने हो, बाई गर्दै जाने हो बिस्तारै बिस्तारै। अब चाहिँ प्यानिक बन्ने होइन। अब मैले थोरै यहाँ प्राविधिक पक्ष पनि जोडौँ क्यारे, मैले तपाईँहरूलाई भनिरहेको छु यो 200 दिनको मुभिङ एभरेजलाई तोड्यो भने चाहिँ अब अलिकति बेरिस मेन्टालिटीतिर हुन्छ, त्यति बेला स्टप लस गर्नै पर्छ। बजार हो, जोखिम लिने ठाउँ नै हो होइन। कन्फर्मेसन कुर्दा अलिकति माथि परिन्छ, मैले भनिसकेको छु। म चाहिँ कन्फर्मेसन कुर्न नसक्ने भएँ, अब मलाई छटपट्टि सुरु भइसक्यो। मैले चाहिँ बाई पनि गर्छु, हिजो पनि मैले केही बाई गरेको थिएँ, बरु सेल पनि गर्छु बाई पनि गर्छु भन्ने सोचेर होइन। बरु धेर थोर अब आफूसँग भएको स्टकमा चाहिँ धेर थोर फाइदा आयो भने चाहिँ बेची पनि दिउँला, र त्यस कारणले मैले आफूसँगै भएको स्टक चाहिँ हिजोबाट बाई गर्न सुरु गरेको हो है। मैले भिडियोमा पनि हजुरहरूलाई अब बाई गर्दा हुन्छ भनेको छु, म जे भन्छु त्यो गरी पनि रहेको हुन्छु होइन। आफूलाई जे लाग्छ त्यही भन्ने न हो, आफ्नो स्टडीले जे देखिरहेको छ त्यही। अब कन्फर्मेसन पोइन्ट अलिकति माथि छ, लगभग तपाईँको 2665 भन्दा माथि पुग्नु पर्यो, त्यतिन्जेल अलिकति लेट भइसक्छ। आफूले किनेको मूल्यमा अलि ठुलो लस भएको छ भने चाहिँ मैले अब एभरेज सुरु गरेको छु, अथवा लस नभए पनि आफैसँग भएको स्टक चाहिँ मैले बाई गरेकै छु है हिजोबाट चाहिँ। आज पनि घट्छ भने आफूसँग भएको स्टक किन्ने नै हो। बरु चाहिँ अब क्यास टाइट भयो हुने खालको देखेँ भने मैले घटेको मौकामा किन्न पाएँ र बढेको मौकामा चाहिँ बेच्न पाएँ भने चाहिँ इन्टरडेमै पनि त्यो कारोबार गरेर चाहिँ हिसाब चाहिँ मिलाइहाल्छु होइन। त्यो चलाखी चाहिँ तपाईँले पनि गर्नु सक्नुहुन्छ। रिस्क लिएर टाइट भएर बस्नुहोस् त म भन्दिनँ, तर अपर्च्युनिटीलाई चाहिँ क्याच गर्नुहोस्, हरेक अभ्यासहरू गर्नुहोस् होइन। मार्केटमा तपाईँ सिक्दै जानुहोस् र पोख्त बन्दै जानुहोस्, इन्ट्राडेको पनि अभ्यास गर्नुहोस्। उसो त नेपालमा इन्ट्राडे छैन होइन, तर मैले भनेको कुरा सायद हजुरले बुझ्नुभयो होला। म तपाईँलाई इक्जाम्पल दिन्छु कसरी इन्ट्राडे सम्भव छ भनेर होइन। जस्तो मैले हिजोको दिनमा चाहिँ एमपिएफएलमा, मसँग एमपिएफएल अलरेडी थियो है, अनि हिजो चाहिँ अब म यसलाई किन्छु नै भन्ने सोचका साथ बसिरहेको थिएँ। सो 616मा 616मा मैले यसलाई बाई गर्ने अवसर पाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ यसको चाहिँ 28 रुपियाँ 628मा चाहिँ जति किनेको थिएँ त्यति बेचेँ। उसो त मसँग अलरेडी खातामा यो कम्पनी छँदै थियो है। त्यो तरिकाले चाहिँ मैले गर्ने गर्छु कहिलेकाहीँ क्यास म्यानेज भएन भने त्यसरी पनि गर्न सकिन्छ है। अब त्यहाँनिर यदि बाइचान्स तल गएको भए के गर्नुहुन्थ्यो त भन्ने कुरा पनि आउन सक्छ होइन। त्यो रिस्क चाहिँ लिएको हो है। तल जाने खालको भयो, मार्केटको सेन्टिमेन्ट बिग्रिने खालको भयो, मसँग भएको किताब बेचेर पनि म थोरै स्टप लस गर्थेँ भनेर बुझ्नु पर्यो हजुरले। युपिसिएलको बारेमा बताइदिनु होला भन्नुहुन्छ। युपिसिएल पनि अब राम्रो करेक्सनमा छ, 282 आइसक्यो होइन, लगभग 330को लेभलमा आएको थियो, 50 पोइन्टको गिरावट भएको छ। अब चाहिँ फेरि बाई गर्ने लेभलमा आइपुग्न आँटेको छ। 270 त राम्रै स्ट्रङ नै सपोर्ट छ। 270मा हजुरले रिएक्ट गर्नुभयो हुन्छ आयो भने, कि भने चाहिँ 290को लेभललाई विथ भोल्युम तोड्यो भने जानुभयो हुन्छ। दुईवटा कन्डिसन अहिले बिचमा छ भने होल्ड नै गर्ने हो। अहिले फुल क्यासमा बसेको छु, कति पर्सेन्ट जति लगानी गर्दा, अब 30% त लगानी मजाले गर्दा हुन्छ हो सर यो लेभलमा फुल क्यास होला त। सिएचएलको सेल टार्गेट भन्नुहुन्छ, सिएचएल छ्याङदी हाइड्रो पावर, यो चाहिँ खासै घट्न मानेको छैन है। मार्केट यति धेरै घट्दाखेरि पनि घट्न मानेन, अब अपरेटर भएर हो या के हो है, वा यस्तो पनि हुनसक्छ मार्केट बढ्न थाल्यो भने तल घटेका धेरै बढ्ने, यो नबढ्ने पनि हुनसक्छ। नयाँ बाइकको लागि चाहिँ मैले यसरी टक्क अडिएको कम्पनी भन्दा पनि ठुलो फल भएकोमै फोकस गर्छु होइन आफूले चाहिँ। फेरि कसैको बानी के पनि हुन्छ भन्दा अथवा स्ट्राटेजी के पनि हुन्छ भन्दा जुन मार्केट धेरै घट्दा कम घट्छ नि त्यसैमा बढी फोकस गर्नुहुन्छ, किनभने त्यसमा अपरेटरहरू छ भन्ने मान्यता हो। तर मलाई चाहिँ अब ठुलो फल भइसकेपछि बाउन्स ब्याक हुँदाखेरि अपरेटर भएको स्टक नै चाहिँदैन है। जुन ठुलो फल भएको छ त्यो स्टकमा पनि गेन हुन्छ। अपरेटर भएको फेरि कति बेला चाहिन्छ भन्दा बजार साइडमा बस्यो होइन, एक लेभलको बढोत्तरी भइसक्यो सबैमा भने बल्ल हामी अपरेटरहरूलाई स्टक चाहिँ हेर्ने हो। अहिले चाहिँ ठुलो फल भएको राम्रो सपोर्टमा आएको होइन कम्पनी नै मैले चाहिँ चुज गर्छु, यो स्ट्राटेजी लिन्छु मैले ठुलो फल भइसकेपछि। युएलबिएसएल 3395मा बाई गरे कस्तो होला भन्नुहुन्छ। युएलबिएसएल 3,82,000 किता सप्लाई छ होइन। अब यसमा रिस्क पनि हुन्छ, तपाईँले 6000 पुगेको भनेर पनि बाई गर्नुभयो होला होइन। 3,82,000 किता छ, फन्डामेन्टल्ली ठिकै राम्रै छ। अब प्राविधिक रूपमा बाई सिग्नल आएको अवस्था चाहिँ होइन मित्र यसमा है। 2979को लेभल सपोर्ट छ अनि यहाँ तपाईँ हिजो सेलिङ छ अनि भोल्युम बढेको छ। म if I were in your place है, म चाहिँ बाई गर्थेन, किन भन्दाखेरि आखिर सप्लाई कम छ भनेर नै जाने हो। हुन त मुभ आउनु थाल्यो भने उत्तिखेरै मुनाफा पनि हुन्छ, तर मैले हजुरलाई ठिक छ बाई गरिसक्नु भएको छ, अब नातिदिनुहोस् होइन। कुन लेभलसम्म नातिदिनुहोस्, 3014को लेभलसम्म। यदि त्यो लेभललाई ब्रेकडाउन दिन्छ भने यो कम्पनी 2000को लेभलमा पनि आउन सक्छ। यो साइडवेज लेभल हो है, 3000 यो लाइन छ नि 2959सम्म चाहिँ तपाईँ होपफुल बन्ने हो यसमा। अनि यसमा राम्रो कति बेला हुन्छ, जब यसले चाहिँ 3898को लेभललाई ब्रेकआउट दिन्छ है। अनि मैले एकदम लो क्यापबाट माइक्रो फाइनेन्समा अहिले कम मूल्यमा भएको एउटा कम्पनी चाहिँ हजुरलाई वाच लिस्टमा राखिदिन्छु ल, MLPS। यो गणपति लघुवित्त भन्ने भए हेर्नुहोस् त, मलाई लाग्दैन कि यो रेटमा होइन सप्लाई कम भएको कुनै पनि कम्पनी छैन जस्तो लाग्यो। मैले हिजो यसो हेरेको थिएँ, 4,85,000 किता मात्रै सप्लाई भएको यो कम्पनी 1567मा आएछ है। हुन त यसको सपोर्ट 1483मा छ है, त्यो लेभलमा आउँछ आउँदैन, एकदम अल्ट्रा लो क्याप हो यो। फन्डामेन्टल्ली त्यस्तो एक्सिलेन्ट चाहिँ होइन, तर not bad है, not bad. किन भन्दा एनपिएल वाञ्छित सीमाभित्र छ, इपिएसहरू वितरणीय मुनाफाहरू सबै पोजिटिभ छ, 132को नेटवर्थ छ। यसले कति आर्थिक वर्षहरूमा लाभांश पनि दिएकै इतिहास छ। सो यो कम्पनी not bad है। यो कम्पनीमा पो यस्तो नजर लगाउने हो कि अल्ट्रा लो क्यापमा मध्ये है। अब मैले त्यो चाहिँ आकलन गरेँ, बरु यो कम्पनी हेर्न सक्नुहुन्छ हजुरले। यसको चाहिँ सपोर्ट 1479मा छ। I think त्योभन्दा तल त जाँदै जाँदैन। र अर्को एउटा राम्रो पक्ष के हो भने यो बढ्न थाल्यो भने धेरै दिनै लाग्दैन। यहाँ हेर्नुहोस् न, 1527बाट यो कम्पनी कहाँ पुग्यो, हजुरको 1887 कति दिनमा पुग्यो, 1 2 3 4 5 6 7 8 9 10 दिनमा पुगेको छ। अहिले धेरै दिन लगाएर घटे पनि बढ्न थाल्यो भने 1-2 दिनमै राम्रै मुभ दिन सक्छ। सो अल्ट्रा लो क्याप कम्पनीमा रिस्क लिनुहुन्छ भने मूल्यको आधारमा कम रिस्की चाहिँ मैले यो देखेँ है। अरू कुनै छ भने कृपया कमेन्ट गर्नुहोस् है, म थप स्टडी गरेर फेरि योभन्दा यो बेटर रहेछ साथीहरूले कमेन्ट गर्नुभएकोबाट भन्ने श्रेय हजुरलाई पनि दिन सक्छु। मेरो स्टडीले यो भेटायो है। अरू त मैले तपाईँहरूलाई मिड क्याप कम्पनीहरू चाहिँ मजाले रिकमेन्ड गरेको छु। एसिएल बिएसएल छ, राम्रो करेक्सनमा आइपुगेको छ होइन। जम्मा चाहिँ तपाईँको यसको सप्लाई छ, हजुरको फन्डामेन्टल राम्रो छ र सप्लाई पनि यसको 14,69,000 किता छ। अर्को यो तपाईँको सिवाइसिएल भन्ने गर्छु मैले पटक पटक, यसको पनि हेर्नुहोस् त, यो सपोर्टमा हजुर बस्न सक्नुहुन्छ क्या, इन्टरडेमा आउन सक्छ 1542को सपोर्टमा होइन, 1800-1900को टार्गेट राख्न मिलि नै हाल्यो। अनि हजुरको अर्को चाहिँ तपाईँको एमएलबिबिएल हिजो यसो ट्राई गरेको 1600 ए सरी 1500मा बसौँ न भनेर अलिकति किता पाएको थिएँ मैले, मसँग अलरेडी छ अलिअलि। सो यसमा चाहिँ यो 1500तिर बसेर यसलाई होइन, यसको चाहिँ 9,60,000 प्लस यसको बोनस पनि जोडिएछ है अहिले चाहिँ है, प्लस बोनस जोडेर आउँछ। सिआइसिएलको मैले कति छ ख्याल गरिनँ, 8,53,000 मैले अघि चाहिँ झुक्किएछु। यस्ता खालको कम्पनीहरू केएमसिडिबी छ हेर्नुहोस्, अहिले माइक्रोमा यस्तो टाइपको कम्पनी हेर्ने हो भने छिटो मुनाफा हुनसक्छ। अनि अर्को यो एचएलबिएसएल भन्ने पनि छ हेर्नुहोस्, थोरै कितामा 950मा छ, 15,67,000 किता छ, सपोर्टमा छ। त्यसपछि अर्को नाडिप लघुवित्त छ हेर्नुहोस्, 849मा छ, जम्मा 14,57,000 किता सप्लाई छ। उसो त्यसको राम्रो सपोर्ट चाहिँ 796मा छ। जस वाचमा राख्नुहोस् न, किनिहाल्नुहोस् भन्दा पनि मैले केही वाच लिस्ट दिएँ, सपोर्टहरू पनि बताएको छु। सो यतातिर आउँदाखेरि यस्तो टाइपको माइक्रो फर्कियो भने छिटो मुभ हुन सक्ने कम्पनीहरू हुन् भनेर इक्जाम्पल दिएको है। एचआरएलको बाइङ पोइन्ट भन्नुहुन्छ, एचआरएल हिजो राम्रै तरिकाले फर्कियो होइन, भोल्युम पनि बढेकै छ, अब जान मिल्यो। तपाईँ यहाँ चारवटा क्यान्डल भयो, 930 भन्दा बिलो क्लोज हुन्छ भने स्टपलस गर्छु भन्ने हिसाबले इन्ट्राडे लो बेसिसमा तपाईँ जान मिल्छ। र बढिरहँदाखेरि यसले बोलिन्जरको मिड ब्यान्डमा आउने रियाक्सन हेर्नु होला, 1016 ब्रेक गर्न सकेन र तलतिर आउन थाल्यो भने चाहिँ तपाईँ टक्क बेचिहाल्नु होला। यदि यो लेभलमा चाहिँ ब्रेकआउटको पोसिबिलिटी देखियो भने रिएक्ट पनि गर्न मिल्छ। अहिले इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ र स्टपलस पोइन्ट मैले भनेको छु, बिर्सनै हुँदैन हजुरले, बिर्सनै नहुने कुरा ट्रेडरले स्टपलस पोइन्ट त्यो के त भन्दा यो लेभल है, 939। ल मानौ तपाईँले यो लेभलमा किन्नु भएको थियो ग्रिन क्यान्डल देखेर भने स्टपलस पोइन्ट त यसको यही थियो नि त 998। हजुरले त्यहाँ स्टपलस गरेको भए तपाईँले फेरि पनि यहाँ 934मा किन्ने मौका पाउनुहुन्थ्यो नि त। त्यस कारणले ट्रेडरको धर्म भनेको अनुशासन पालना गर्नु, त्यो stop loss point and target सेटमा profit booking. Nabil by गर्न मिल्ला भन्नुहुन्छ, फर लङ टर्म बेस्ट ठाउँमा आइसक्यो नबिल त, किन नमिल्ने है। लङ टर्मको लागि यो लेभलमा नकिनेर कहिले किन्ने, यस्तो राम्रो सपोर्टमा होइन, आत्तिनु डराउनु नै पर्दैन। जिएफएल एभरेजिङ गर्दा कस्तो होला? 671 को छ, 571 भने 100 पोइन्ट घट्यो, मिल्छ। मैले 100 पोइन्ट घटेपछि मैले प्रायः एभरेज गर्न मिल्छ भन्छु, मजाले सपोर्टमा छ नि, किन डराउने अब होइन, मिल्छ सर, मेरो पोइन्टबाट मिल्छ। मान्डुको एनालाइसिस भन्नुहुन्छ, मान्डुमा मैले खासै नजानुस् भनेको थिएँ साथीहरूलाई, तत्काललाई नजानुस् भन्ने कुरा थियो अलिक माथि हुँदाखेरि। अहिले पनि मैले खासै रिकमेन्ड गर्दिनँ होइन, किन 13,64,000 किता सप्लाई छ, यो लेभलको सप्लाई भएको त माइक्रो फाइनेन्स नै यो रेटमा पाइएको छ त होइन, जसले नेक्स्ट इयर चाहिँ 15% कमसेकम लाभांश दिन्छन्। यसमा टुङ्गो छैन, यसमा बाढीको क्षति छ अहिले, 15% लाभांश पाइन्छ नै भन्ने हुँदैन। फन्डामेन्टल राम्रो छ तर बाढीको क्षतिको कारणले आगामी रिपोर्ट राम्रो नआउने हो कि भन्ने सम्भाव्यता पनि देखाएको छु। तर राम्रो करेक्सनमा छ, स्विङ आउन सक्छ, जान चाहिँ प्राविधिक रूपमा मिल्ने देखिन्छ होइन। हजुरले चाहिँ 860 बिलो विथ भोल्युम क्लोज लाग्छ भने स्टपलस गर्ने, जम्मा तपाईँले 15 पोइन्टको स्टपलस पोइन्ट सेट गरेर जानुभयो हुन्छ र टार्गेट चाहिँ हजुरको 943को पहिलो बन्छ है त। सोनाको टार्गेट भन्नुहुन्छ, सोना तपाईँले कमसेकम 50 पोइन्ट राख्नुहोस् न यहाँबाट मिनिमम पनि है। सोना कमसेकम 50 पोइन्ट होइन, यहाँबाट हजुरको यो लेभल 500 पहिलो टार्गेट, 525 दोस्रो टार्गेट है सोनामा। एनएफएस पनि प्रति किता 120 लस छ भन्नुहुन्छ। अब यो एनएफएसमा चाहिँ मजाले प्यानिक बनाएको छ धेरै साथीहरूलाई। 800 685मा आइसक्यो है। अब यसको स्टपलस पोइन्ट त यही नै हो, 656 बिलो नजाँदासम्म अहिले होल्ड गर्नुहोस् न, मुभ आउनुपर्ने हो अब फाइनान्स फर्किँदाखेरि। मसँग डिडिबिएल, समता र एएलबिएसएल स्टकहरू छन्, सबैमा घाटा नै छ, यिनीहरू बेचेर एचआरएलमा सिफ्ट हुँदा कस्तो होला? अब एचआरएल एउटा मल्टिबेगर बन्छ कि भन्ने होप हो होइन, मैले पहिलेदेखि रिकमेन्ड गर्ने स्टक पनि हो एचआरएल होइन, हजुरलाई थाहा छ मैले धेरै तलदेखि यसलाई रिकमेन्ड गर्ने गरेको थिएँ। सप्लाईको एङ्गलबाट कम्पेयर गर्नुहुन्छ भने त त्यो नहुन सक्छ, तर यसमा जुन एउटा ट्र्याक्सन छ त्यो आधारमा चाहिँ ठिकै छ भन्ने सुझाव पेस गर्छु ल मैले चाहिँ। सिटीको बाइजोन भन्नुहुन्छ, सिटीको कुरा गर्दाखेरि यो लेभल ब्रेकआउट हुन दिनुहोस् न 850 अनि जानुभयो हुन्छ कि भने हजुरले चाहिँ यसलाई 789को लेभलमा किन्न पाउनुहुन्छ है। एमडिबी र एसएचपिसीको एनालाइसिस भन्नुहुन्छ, एमडिबी बाई जोनमा छ है, एमडिबी 600मा मजाले बाई गर्न मिल्छ, यदि त्यो मौका पनि दिइरहेछ। अब यदि योभन्दा 615 भन्दा माथि क्लोज भयो भने त बाई सिग्नल आइ नै हालिहाल्छ। यसमा हजुरले 600 590 बढीमा 600सम्म मजाले किता जोड्दै जानुभयो हुन्छ भन्ने लाग्छ। SHPC is fundamentally very strong company होइन, हाइड्रो पावरमा, तर सप्लाई चाहिँ बढी भएको अलिक पोजिसनल साथीहरूको लागि राम्रो बाइजोनमा आइपुग्यो है, मजाले लिनुभयो हुन्छ यो लेभलमा। सपोर्ट चाहिँ 439-40मा छ, बट यो पनि 20 पोइन्टको तलमाथि इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ है, मिल्छ एकदम मजाले। 520को पहिलो टार्गेट। जोशीको कुरा गरौँ, जोशीको कुरा गर्दाखेरि हजुरको 320 आयो भने गजब बाई गर्नु मिल्ने ठाउँ हुन्थ्यो, डाउनफल नै छ, अझ एउटा क्यान्डलको प्रतीक्षा गरौँ होला यसमा है। युएनएचपिएलको कुरा हामीले गरिसक्यौँ। त्यसपछि एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी र मुक्ति एमकेसिएल एउटा मात्रै हेर्छौँ हामी एकजनाको, एमकेसिएल एउटा सपोर्टमा चाहिँ आएको छ, अझ राम्रो सपोर्ट त 1450मा हो होइन। कम्पनी फन्डामेन्टल राम्रो होइन, जस्ट सप्लाई कम भएको कारणले बेला बेलामा मुभहरू आउने गर्छ। यदि यो कम्पनीले क्लोजिङ चाहिँ 1527 बिलो दिन थाल्यो भने निस्किने गरी जस्ट टु ट्रेड तपाईँ जान सक्नुहुन्छ र पहिलो टार्गेट चाहिँ यसमा 1645 हुन्छ, त्यसको ब्रेकआउट दियो भने फेरि पनि यसले 1800को टार्गेट एचिभ गर्न सक्छ।
केपिसिएलको बारेमा भन्नुहुन्छ, फन्डामेन्टल बेटर कम्पनी हो केपिसिएल पनि, हाइड्रोबाट फन्डामेन्टल राम्रो मध्ये पर्छ। सपोर्ट चाहिँ 484तिर छ, त्यो लेभलतिर आयो भनेपछि तपाईँले बाई गर्न मिल्छ। आजको दिन यसमा अझै एउटा क्यान्डल प्रतीक्षा गर्दा राम्रो, बिचमा छ यो अहिले। जिआइएलबीको न्यू इन्ट्रीको लागि भन्नुहुन्छ, जिआइएलबीको न्यू इन्ट्रीको लागि सपोर्ट, यसको राम्रो सपोर्ट चाहिँ यो लेभलमा छ, 1179मा छ होइन। अनि बाई सिग्नल आउने भनेको 1268को ब्रेकआउट पछि हो। तपाईँ के गर्नुहुन्छ कि सपोर्ट कुर्नुहोस् कि भने चाहिँ ब्रेकआउट कुर्नुहोस् भन्छु ट्रेडको लागि चाहिँ। अब इन्भेस्टमेन्टको लागि हो भने 1200को नियरमा फर्स्ट बाई 30% इन्ट्री गर्न मिल्यो। अनि सपोर्टतिर आयो, यतातिर आयो 1150देखि यो चाहिँ तपाईँको 1175को लेभलतिर आउँछ भने थप बाई गर्ने गरी वा ब्रेकआउट पछि थप बाई गर्ने गरी त्यो प्लानिङ गर्नुभयो हुन्छ। राम्रै सपोर्टमा आइपुग्यो, यो 1434तिरसम्म पुगेको थियो, अहिले 12 भनेपछि 200 अङ्क जतिको करेक्सन छ। 18,57,000 किता सप्लाई भएकोमा फन्डामेन्टल चाहिँ बेटर नै कम्पनी हो यो। एमडिबी भइसक्यो। कामना सेवाको भन्नुभएको छ। कामना सेवाको कुरा गर्दाखेरि हजुरको सपोर्टमा छ, अब बाई गर्नुहोस् न, के फरक पर्छ र यसमा। 435 र 420 दुईवटा सपोर्टमा मजाले एड गर्नुभयो हुन्छ है। तमोरको कुरा भनिसकेँ मैले। एनएलजी एनआरएम बाई रेन्ज भनिन्छ, एनएलजी हेरौँ। एनएलजी सपोर्टमा चाहिँ छ है, एनएलजी सपोर्टमा छ। अब मैले त अझै सस्तो राम्रोमा हेर्नुहोस् भन्छु, तर पनि तपाईँ जानु नमिल्ने अवस्था चाहिँ प्राविधिक रूपमा देखिएन, एनएलजीमा जान सक्नुहुन्छ। 840 बिलो चाहिँ विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जानुहोस् है। अनि 840 बिलो क्लोज हुन्छ भने चाहिँ क्लोज भयो भने चाहिँ निस्कि नै हाल्नु होला। एचएचएल हिजो राम्रो करेक्सन थियो, फेरि फाइनल्ली तानियो क्यारे होइन। यो लेभल राम्रो सपोर्ट एरिया छ, त्यहाँ आएन खासै। 19,68,000 किता सप्लाई छ। अनलक डेट चाहिँ नजिकै आउँदैछ क्यारे, 25को 7 महिना भनेपछि 6 3 4 महिना एउटा स्विङ चाहिँ तपाईँले खान पाउनुहुन्छ होला। यसको नियरमा बसेर बाई गर्न मिल्यो है 460-70को लेभलमा। टार्गेट तपाईँले धेरै ठुलो पनि नराख्नुहोस् न, 567 जति राख्नुहोस्, त्यति एचिभ हुन्छ जस्तो लाग्छ। आज चाहिँ तपाईँले थोरै करेक्सन पाउनुभयो भने 480देखि 60को बिचमा मजाले बाई गर्न मिल्यो है। अब चाहिँ करेक्सन लगभग सकाएको जस्तो देखिन्छ। एनआरएमको कुरा छ। एनआरएम यसमा पनि केही जोखिम लिन मिल्छ भन्छु है। अब चाहिँ मैले यसमा पनि ट्रेडर साथीहरूले जोखिम लिन मिल्छ। यसरी हेर्दाखेरि चाहिँ एउटा ट्रेन्ड लाइनमा आइपुगेको देखियो है एनआरएममा। अब just to trade not for investment है। पछिल्लो समय यो बुलिस सेन्टिमेन्टमै छ होइन, स्टप लस चाहिँ राख्नु होला। हजुरले हेर्नुहुन्छ भने अबको टार्गेट कति जति राख्न मिल्छ भन्दाखेरि यसरी लगाएर नर्मल्ली मोटामोटी है, ठ्याक्कै भन्दा पनि यसरी लगाएर हेर्छौँ भने पनि यो ट्रेन्ड लाइनमा हिँडेको यसले पाइयो होइन। भनेपछि त तपाईँको लगभग यहाँबाट फर्कियो भने पनि 660-50को लेभलमा पुग्नुपर्ने हो अबको ट्रेन्डमा। 200 पोइन्टको सम्भावना देखियो। स्टप लस चाहिँ यो लेभल है, 446 बिलो जान्छ भने ट्रेन्ड लाइन भत्किन्छ, कुरो बिग्रिन्छ। यही नै बाई गर्ने लेभल हो। 450 भन्दा तल, 40 भन्दा तलतिर लाग्छ भने एकदम क्लियरली स्टप लस हुन्छ है। आशा गरौँ यो लेभललाई रेस्पेक्ट गरोस् यसले। अब यति गरौँ होला, आज अलि ढिला पनि भएँ म। थोरै बजारको प्राविधिक पक्षलाई विश्लेषण गरौँ, त्यसपछि ओसेल परौँला। आज बिहिबार प्राय घट्ने चाहिँ गर्छ होइन। आज सामान्य गिरावट भयो, सामान्य फेरि ठुलो गिरावट भयो त अलि राम्रो भएन, सामान्य गिरावट भयो भने चाहिँ नआत्तिँदा हुन्छ। बजार महत्त्वपूर्ण डिमान्ड जोनमा छ, त्यो भनेको कति हो त भन्दा 2500 लगभग 47देखि 2581को लेभल एउटा महत्त्वपूर्ण डिमान्ड जोनमा छ होइन। यो डिमान्ड जोनमा चाहिँ हामी प्यानिक नबन्ने हो कि भन्ने लाग्छ। र यतातिर चाहिँ 200 दिनको मुभिङ एभरेजमा पनि बजार छ है। 200 दिनको मुभिङ एभरेजलाई बजारले रेस्पेक्ट गर्छ भन्ने होपमा चाहिँ म छु। त्यस कारणले अब कन्फर्मेसन कुर्दा अलिकति लेट हुन्छ। इभन अलि धेरै पैसा लगानी गरिसक्नु भएको, क्यास म्यानेज गर्न नसक्नु भएको साथीहरू चाहिँ रिस्क लिन, रिस्की ट्रेडको लागि तपाईँले कन्फर्मेसन नै कुर्नुहोस् होइन।
आफ्नो पैसा लगाउनुको लागि चाहिँ अहिले बिस्तारै इन्ट्री गर्दा सुरु गर्दा हुन्छ भन्ने मेरो आफ्नो चाहिँ तपाईँको धारणा हो है। अब सेक्टर वाइज कुरा गर्नुहुन्छ भने अब धेरै सेक्टरहरूको चाहिँ अब 200 दिनको मुभिङ एभरेजमा सेक्टर वाइज पनि एकचोटि हेरौँ कस्तो देखिन्छ, कुन कुन सेक्टरहरू 200 दिनको मुभिङ एभरेजभन्दा माथि छन् भनेर। हजुरको ब्याङ्ककोबाट सुरु गरौँ। ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने यसले 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर आइसकेको छ है। यसले चाहिँ त्यति राम्रो सिम्टम्स देखाएन है, त्यो मुभिङ एभरेजको एस्पेक्टबाट भनौँ न। त्यसपछि हजुरको डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कको चाहिँ अलिक तलै नै छ, अझै पनि यसमा त्यति वरि हुनु परेन, माथि नै छ भनौँ न, 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। त्यसपछि फाइनान्सको कुरा गर्दाखेरि यसले चाहिँ अलिक अगाडि नै मुभिङ एभरेजको एस्पेक्टबाट सेल सिग्नल दिएको हो है। अनि हल्का एम प्याटर्न टाइपको, एम त होइन, जस यही लेभलमा चाहिँ तपाईँलाई 1 दिएर रिटेस्ट गरेर तलतिर झऱ्यो। एकदम क्लियर कट रूपमा चाहिँ फाइनान्समा चाहिँ अलर्ट बनाएको थियो 200 दिनको मुभिङ एभरेजबाट हेर्दाखेरि। यो भनेको एकदम लगभग कन्फर्मेसन हो कि गिरावटको कन्फर्मेसन गयो, 200 दिनको मुभिङ एभरेजभन्दा तल झऱ्यो, रिटेस्ट गर्यो, सिधा तल आयो होइन। अब चाहिँ धेरै नै तल आयो, करेक्सन पछि अब बढ्नुपर्ने भन्ने एउटा मान्यतामा चाहिँ जान सक्यो। अब माइक्रो फाइनान्सको कुरा गर्दा यो पनि 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर आइसकेको छ है। अनि त्यसपछि हजुरको लाइफ इन्सुरेन्स, लाइफको कुरा गर्दा त्यो माथि नै छ, बुलिस नै छ अझै पनि। नन लाइफको कुरा गरौँ, नन लाइफको कुरा गर्दाखेरि हजुरको तल आइसकेको छ है 200 दिनको मुभिङ एभरेजभन्दा। इन्भेस्टमेन्ट बाँकी छ, बुलिस नै छ, राम्रै छ। त्यसपछि हजुरको अदर्स माथि नै छ, सकियो क्यारे है सबै सेक्टर। यस्तो छ अवस्था। कतिपय चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल आइसकेका छन् सेक्टरहरूमा भने कतिपय चाहिँ हाइड्रो पावर हेरौँ, हाइड्रो मिस भएछ, हाइड्रो पनि सपोर्ट नजिक आउँदैछ, 200 दिनको मुभिङ एभरेजको नियर आउँदैछ, अहिलेसम्म राम्रै छ भनौँ न। यसको सप्लाई एन्ड डिमान्ड जोन हेरौँ त, डिमान्ड जोन त धेरै नै तल रहेछ, इभन यो लेभल पनि आफैमा एउटा डिमान्ड जोन हो यसको, योभन्दा अगाडि पनि टप लगाएको रहेछ, बटम लगाएको रहेछ। जस अब समग्रमा मार्केट हेर्दाखेरि राम्रो करेक्सन, राम्रो डिमान्ड जोनमा आइसकेको अवस्था भएको कारणले र एउटा मात्रै कारण छ बजारमा अहिले प्यानिक हुनुपर्ने अथवा अलिकति अलर्ट हुनुपर्ने, त्यो भनेको राजनीतिक कारण नै हो है, नत्र अरू सबै कुराहरू चाहिँ बजार मैत्री बन्दै गइरहेको देखिन्छ। सो अब प्यानिक सेल बन्द गर्दा हुन्छ, ठुलो लस भइसकेको छ, पैसा छैन भने टिएमएस बन्द गरेर वैशाखको 15 पछि मात्रै खोल्दा हुन्छ जस्तो लाग्छ। यो चैत्रभरिमा चाहिँ अप्स एन्ड डाउन हुने, खासै राम्रो मुभ चाहिँ एक्सपेक्टेसन गर्नु पर्दैन, साइडवेज हुनसक्छ। 25 गतेसम्म चाहिँ अब चैत्र मसान्तरको पनि सेटलमेन्टको कारणले त्यति राम्रो मुभ चाहिँ आउँछ जस्तो मलाई लाग्दैन है, मेरो आफ्नो अनुभवले भनेअनुसार यति कुरा सेयर गरेँ र आजको बसाइबाट ओझेल परेँ। नमस्कार, शुभ समय।